खुट्टै दुख्यो।
लौ खिच।
ल्याएर उता पनि बन्दीपुरैमा लागेको छ। हामी होइन सर,
ओन्ली फर लेडी। अस्ति वर्षा म्यामले ओमेन भन्नुभएको थियो, त्यही भएर होला नि।
पछाडि त पुग्छ कि नै म्याम?
ल गेट रेडी।
क्यामेरामा सबैजना आउनुभएको छ?
एकदम मजाले।
भिडियो बनाउनु भयो, पहिला फोटो खिच्नु।
ल ब्रान्च म्यानेजरलाई केकले।
ब्रान्च म्यानेजर, ब्रान्च हो, ब्रान्च।
ल मिस्टर राणा हिमाल।
सक्यो?
मेरो
आम त खाइसक्यौँ। आइसके मान्छेले आउनु पर्ने हुन्छ रे। के भयो नि? अलिक ठुलो खिलाइदिन्न।
हाम्रो को फाउन्डरले खाँदै हुनुहुन्छ।
अब यो अरू आउन बाँकी छ कि राखिदिउँ र अब अन्तिममा खाम्ला है।
अलिअलि यसो मुख जुठो गर्न त राखिदिनु पर्यो नि बिचरा।
होइन, उहाँहरूलाई पनि राखिदिनु।
राखिदिनु पर्यो के 10 बजे भन्नु।
सर्वप्रथम त म जन्मिनु नै भाग्यमानी हो कि जस्तो लाग्छ, किनभने कतिपय मम्मी बाबाको कोखमा चाहिँ बच्चाहरू जन्मिन पाएको छैन, कोखमा बच्चाहरू लिन पाएको छैन। त्यसले गर्दाखेरि म जन्मिनु नै ठुलो कुरा हो जस्तो चाहिँ अहिलेको टाइममा लाग्छ मलाई। र मैले मेरो बाबा मम्मीलाई पनि हरदम सम्झिने गर्छु, किनभने उहाँले गर्दाखेरि नै, उहाँको देनले गर्दाखेरि नै आज यतिको चाहिँ म पनि भएको हो र ग्लोबल वुमेन्स नेपालले गर्दाखेरि पनि आज मलाई यतिको बनायो भनेपछि म सबैजनालाई एकमुष्ट नै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो मेन मोटिभ भनेको के हो त भन्दा युआरडब्लु एन्टरप्रेनर्समाबाट चाहिँ ड्राई पिकनिक जाउँ न भनेर हामी आयौँ। आउँदा गर्दा यतिजना लेडिजहरू भयौँ। भन्छ नि त, के भन्छ त भन्दा छोरी मान्छेहरू जहिले अघि बढ्नको लागि केही न केहीले रोकिराखेको हुन्छ भन्ने कुराहरू यहाँनिर पनि त बुझ्यौँ नि आज। यसो हेर्नु न, हेर्नु त, अस्ति हामी क्लासमा हात उठाउँदै गर्दाखेरि छोरी मान्छे मात्रै एक एकजना भएको थियौँ भनिसकेपछि आज।
हेर्नु त कतिजना भएको छौँ हामी, छैन नि त। भइसकेपछि भन्न पनि भनेको छ कि यसो डाइरेक्ट सेलिङमा छोरी मान्छे नै ज्यादा छ, तर सक्सेसको रेसियो हेर्ने हो भने छोरा मान्छेको छ क्या। यसो हेर्नु न, तर अहिलेको टाइममा डाइरेक्ट सेलिङ गर्ने भनेको छोरी मान्छे ज्यादा छ, तर सक्सेसको रेसियो भनेको छोरा मान्छे छ क्या। हो कि होइन भन्नु त? भनेपछि यो कुराहरू चाहिँ जुन हामी घरको कारणले गर्दा पछि परिरहेको छौँ, यो कुराहरू चाहिँ हामी अन्त्य गरौँ न अब भनेर चाहिँ हामी युआरडब्ल्यू सुरुवात गरेको हो। र छोरी मान्छेहरू चाहिँ स्वास्थ्य बनिनुपर्छ, स्वास्थ्य हुनुपर्छ। कतिपय छोरी मान्छेहरू रोग लागेर भित्र पिरलिरहेको हुन्छ, तर बाहिर भनिरहेको हुँदैन, फ्यामिलीलाई पनि भन्न सकेको हुँदैन, उसले डराइरहेको हुन्छ, खै काल मलाई केही पो हुने हो कि, केही को भएको छ कि भनेर घरमा पनि डराइरहेको हुन्छ र साथी सङ्गी त यसै भन्दैन उसले। भइसकेपछि यो कुराहरू चाहिँ हामी बेलैमा होस पुऱ्याउनुपर्छ। यो कुराहरू सबैजनाले एकअर्का बिच छोरी छोरी मान्छे भयो भने सेयरिङ गर्न पनि बेटर हुन्छ भनेर। र छोरी मान्छेहरू चाहिँ हामी इन्डिपेन्डेन्ट हुनुपर्छ अहिलेको टाइममा, अरूको भरमा पर्नु हुँदैन, आफ्नो लागि आफै नै गर्ने हो भनेर चाहिँ 2079 साल असार 15 गतेबाट चाहिँ हामी सुरुवात गरेको थियौँ र आज हामी 12 मन्थ पनि कम्प्लिट भइसकेको छ। आज यो जुन चितवन, हामी चितवनको पारस पोखराबाट सुरुवात गऱ्यौँ, आज यो भनेको नवलपुरमा, पोखरामा र बुटोलमा पनि आइसकेको छ भनेपछि अरू ठाउँमा पनि हामी लग्नेछौँ, सबै ठाउँमा लग्नेछौँ। यो ठाउँ, यो युआरडब्ल्यूलाई चाहिँ हामी ब्रान्ड बनाएर नै हिँड्ने भनेर हिँडिरहेको छौँ र त्यसका लागि तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ। भनिसकेपछि हाम्रो मात्रै होइन, पछाडि हाम्रो सरहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि हामीलाई एकदम साथ सपोर्टको जरुरी पर्छ। उहाँहरूले पनि हामीलाई हरदम साथ आजसम्म दिनुभएको छ भनिसकेपछि भोलिको दिनमा पनि पूर्ण दिनुहुनेछ। र अर्को कुरा भनेको आज यहाँनिर मेन भनेको सेयरिङ गरौँ न, कस्तो फ्यामिली कस्तो हुनुहुन्छ, कस्तो फ्यामिली ब्याकग्राउन्ड कस्तोबाट बिलोङ्स गर्नुहुन्छ तपाईँहरू, मलाई पनि थाहा छैन, कतिपय यहाँनिर लिडरहरूलाई पनि थाहा छैन क्या तपाईँहरू कस्तो फ्यामिलीबाट आउनुभएको। आउन त आउनुभयो, 2 दिनको सेसन त लिनुभयो, लिइसकेपछि तपाईँहरूलाई राम्रो लाग्यो, फ्यामिलीलाई कन्भिन्स गर्नुभयो, then after business त स्टार्ट गर्नुभयो, तर हामीलाई थाहा छैन नि त तपाईँहरू कस्तो फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ, के छ तपाईँको फ्यामिली कन्डिसन कस्तो छ, कसैलाई थाहा छ र? थाहा छैन नि त होइन। त्यही भएर हामी आज सेयरिङ गरौँ न, एक दुईजना एक दुईजना होइन। यसो गर्दाखेरि अरे यस्तो फ्यामिलीबाट आउनुभएको रहेछ, उहाँले गर्दै हुनुहुँदो रहेछ, म किन पछि हट्नु भन्ने पनि हामीलाई हुन्छ। भइसकेपछि आज हामी सेयरिङ नै गर्छौँ ल, सेयरिङ नै गर्छौँ ल। दिन रेडी हुनुहुन्छ? सुरुवातमा भनेको हाम्रो हामी एजले सानै नै छौँ होइन, अहिलेको टाइममा हाम्रो भर्खरै टिनेजर कोहीको सक्यो होला, कोहीको टिनेजरमै हुनुहुन्छ होइन। अनि यति बेला भनेको हामीसँग भनेको एकजना म्याचुर पर्सन भनेको एकजना म्याम मात्रै हुनुहुन्छ। उहाँले भनेको धेरै कुछहरू भोगेर पनि आइसक्नुभयो, बिचमा कस्तो कस्तो फेजहरू गर्नुभयो र आज हाम्रो साथमा बिजनेस गर्दै हुनुहुन्छ। आज उहाँ त अलरेडी हर कुराहरू परिपक्वता भइसकेको व्यक्ति हुनुहुन्छ नि त होइन। मैले उहाँलाई हिजैदेखि नै भनेको थिएँ तपाईँको सेयरिङ चाहिँ भोलि गर्नुपर्छ है, सबै कुराहरू चाहिँ तपाईँले त्यहाँनिर दिनुपर्नेछ भनेर भनेको थिएँ। हुन्छ के दिने होला भनेर पनि भन्नुभएको थियो। अघि बिहान पनि मैले उहाँलाई भनेको थिएँ। उहाँले कसरी यो यहाँसम्म कसरी आउनुभयो त, बिचको टाइममा कति स्ट्रगल गर्नुभयो त, कस्तो के भयो त, र किन फेरि यही इन्डस्ट्रीमा किन उहाँले अहिले पैसा कमाउनु जरुरी छ त, हरेक कुराहरू हुन्छ, स्वास्थ्य बनाउन किन जरुरी छ त, किनकि उहाँको छोराहरू कमाउने हर कुराहरू भइसक्नु भएको छ, बाहिर अरू फार्मास्युटिकलमा पनि त उहाँहरूले चेकअप गराएर सन्चो हुन सक्नुहुन्थ्यो नि, तर किन? अब हामी उहाँसँगबाटै सुन्छौँ। उहाँ हाम्रो यहीँ नै हुनुहुन्छ म्याम होइन, उहाँ म्यामलाई चाहिँ म टाइम पास गर्न चाहेँ। मेरो कुरा यति नै थियो। हामी उहाँ म्यामसँग अब एक दुईजनाको पनि थोरै सेयरिङ लिन्छौँ ल। म्यामलाई नै पास गर्न चाहेँ।
अफिस साइडबाट सेयरिङ।
हुन्छ, यहाँ नयाँ पनि हुनुहुन्छ।
चार्जै सक्यो भने।